समानुपातिक तर्फको मत परिणामको बारेमा पनि यहाँहरूलाई हामी अवगत गराउन गइरहेका छौँ। समानुपातिक प्रणालीतर्फ निर्वाचन आयोगले सार्वजनिक गरेको मतको अलिकति यहाँ सङ्ख्या उल्लेख गरौँ। अहिलेसम्म 39,483 मतगणना हुँदा समानुपातिकतर्फको कुरा गरिरहेको छु मैले, त्यसमध्ये 22,442 मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ भने नेपाली काङ्ग्रेसले अहिलेसम्म 7,505 मत प्राप्त गरेको छ। पहिलो स्थानमा समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रहँदै गर्दा दोस्रो स्थानमा नेपाली काङ्ग्रेस रहेको छ भने तेस्रो स्थानमा रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,169 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा एमाले 2,990 मत प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले 960 मत प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले 951 मत प्राप्त गरेको छ। राष्ट्रिय परिवर्तन पार्टीले 535 मत प्राप्त गरिरहँदाखेरि नेपाल मजदुर किसान पार्टीले 166 मत प्राप्त गरेको छ। यो समानुपातिक तर्फको मत परिणाम हो। अहिलेसम्म 39,483 मतगणना भएको छ। केही साना दलहरूको पनि मत परिणाम यहाँ उल्लेख गरिएको छ। नेपाल जनता संरक्षण पार्टीले 99 मत प्राप्त गरिरहँदाखेरि राष्ट्रिय मुक्ति पार्टी नेपालले 84 मत प्राप्त गरेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीले 62 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टीले 44 मत प्राप्त गरेको छ। संयुक्त नागरिक पार्टीले 39 मत मात्रै प्राप्त गरेको अवस्था छ। यो समानुपातिक तर्फको प्रारम्भिक मत परिणाम हो। भर्खरै 39,000 मत मात्रै गणना भएको छ। अब निर्वाचन आयोगले यहाँ स्पष्ट रूपमा देखाएको अनुसार अहिलेसम्म यहाँ 19वटा क्षेत्रको मात्रै अन्तिम मत परिणाम निर्वाचन आयोगको वेबसाइटमा उल्लेख गरिएको छ, जसमध्ये 14वटा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गरेको, 3वटा नेपाली काङ्ग्रेस, नेपाल नेकपा एमालेको 1 र नेपाली कम्युनिस्ट पार्टीको पनि एक स्थानको मात्रै यहाँ उल्लेख गरिएको छ। यो आधिकारिक रूपमा निर्वाचन आयोगको औपचारिक वेबसाइटमा यसरी उल्लेख गरिए तापनि अहिलेसम्म 22वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ, जसमध्ये नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट र अर्का नेकपाका उम्मेद्वार महेन्द्र बहादुर साईले कालीकोटबाट निर्वाचित हुनुभएको छ। नेकपा एमालेका उम्मेद्वार मोहम्मद इस्तियाक राइडले बाँके क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको छ भने नेपाली काङ्ग्रेसका तर्फबाट रसुवाबाट, मनाङबाट, मुस्ताङबाट र दैलेख 1बाट निर्वाचित त्यहाँका उम्मेद्वार निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेस तर्फबाट 4 स्थानमा निर्वाचित भएको अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 देखि 2 को अन्तिम मत परिणाम आउन बाँकी छ। अरू सबै क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ, जसमध्ये काठमाडौँको 9वटा स्थानबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निर्वाचित भइसक्नु भएको अवस्था छ।